तरकारी काट्न लगाएको। गाईलाई कसरी फल्या यो साइडमा, अब चाहिँ यो साइडमा लान्छु म। ल, लागौँ है त साथीहरू। टिप्दिउँ क्या है एउटा त। कस्तो टिप्नु छ क्या हो कि, कस्तो टिप्नु छ क्या हो। Hello everyone, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु, आरामै छु। आफ्टर लङ टाइम पछि मलाई सन्चो थिएन कि, त्यही भएर चाहिँ म आज फेरि आज भिडियो बनाउँदैछु। आजबाट स्टार्ट गर्दैछु, म फेरि कन्टिन्यू गर्छु। अब चाहिँ म अहिले चाहिँ बिहानै उठेँ, म उठेर मुख धोएर अब चाहिँ यहाँ म बढार्न लगाएको। हेर्नु, यस्तो फोहोर छ कि, यस्तो फोहोर छ होइन, यो यस्तो फोहोर छ। अब म यो सब बढार्छु। अझ म अनि दिनभरि के के गर्छु हजुरहरूलाई देखाउँछु, अन्तिमसम्म हेरिदिनु। लास्टै फुटेछ ओठ, गाला, हातहरू। यो आँगन बढारेर पनि सक्यो अहिले चाहिँ मैले। अब चाहिँ म के के गर्छु हजुरहरू हेर्दै गर्नु होला। अब चाहिँ म तरकारी काट्न लागेको। बोडी चाहिँ मैले बोइसक्यो। आलु खुर्काउनु पर्यो। आलु र बोडीको तरकारी खाने आज। नयाँ आलु भएर यो खुर्काउनु कस्तो सजिलो भयो। गाला फुटेर, ओठ फुटेर लास्टै गाह्रो भयो। भातभन्दा तरकारी धेरै खानुपर्छ अरे क्या, त्यही भएर धेरै पकाएको तरकारी। तरकारी केलाएको मैले त्यही भएर धेरै। मैले खाना बनाउनु पऱ्यो भने त सधैँ मैले तरकारी धेरै बनाउँछ क्या, भातभन्दा नि। यस्तो छ कि यस्तो। अब म खाना बनाउँछु। सानो कराही नपाएर ठुलो कराहीमा पकाइदिएको, यस्तो भएको यस्तो। खाना नि पाकिसक्यो। म चाहिँ माथि घरतिर गाईलाई घाँस हाल्न जानु लाग्यो। अब गाईलाई घाँस हालेर आएपछि चाहिँ म खाना खान्छु। आया। अनि म हजुरहरूलाई हाम्रो सुन्तलाबारी देखाउँछु सबै। गाईलाई घाँस पनि हालिदिएँ, अब चाहिँ म जान्छु। म यो अस्ति नै छ कि छैन भनेर लगाएको छैन रहेछ क्या। यतापट्टि छ कि अम्बा? एउटा अम्बा छैन भाइ। सुन्तला हेर्नु, यस्तो फल्या कि यस्तो फल्या यसपालि त झन्। उता उता नि कति धेरै छ हौ, कसरी फल्या। म यहीँबाट झर्छु ल, हजुरहरूलाई देखाउँछु हाम्रो सुन्तला बारी। कसरी काँडाले घोचिक्यो। हजुरहरूलाई देखाउँछु म हाम्रो सुन्तला बारीहरू सबै। यता घरतिरको मात्रै देखाउँछु, उता गाउँतिर र उता पारी चाहिँ जान्न नि त। हेर्नु, यता कोही त हरियो छ, यस्तो सानो बोटमा नि कस्तो फल्यो कि। यो चाहिँ हरियो छ, यो रुखमा चाहिँ लास्टै हरियो छ यो रुख। अब म जान्छु तल अर्को रुखमा। कसरी छ कि, कसरी छ, कसरी कसरी देखाउँ म? लटरम्म फल्यो हौ, लटरम्म फल्यो। यस्तो टेवा हाल्नु पऱ्यो कि यो धेरै उप्परै फुलेर फलेर कि टेवा हाल्नु पऱ्यो यसरी। सबै रुखमा यस्तै छ, यस्तै छ। सानो सानो रुखमा नि कस्तो फल्यो। उता उताको चाहिँ अहिले पछि देखाउँछु म। अब चाहिँ म खाना खान्छु। गाईलाई घाँस हालेर आइसक्यो नि त, अब म खाना खान्छु। मम्मीलाई नै खाना दिन्छु, सन्चो छैन। अनि त्यसपछि म फेरि बारीतिर पनि घुम्छु। यो चाहिँ यतापट्टिको साइडको। चुम तिनी फिल्म या चुले भइदिन दिया। चाहिँ यतापट्टिको साइडको। छुमै सुन्तला टोइमु। मलाई हेर्नु, मलाई कस्तो कतिको राम्रो देख्दो रहेछ है यसो बारीमा कस्तो फुटेर कस्तो भएको। उता हेर्नु हेर्नु, कस्तो घाम परिरहेको, टलक्क टल्क्या। यसरी फल्या त, हेर्नु न, हेर्नु कस्तो लास्टै फल्या क्या यसपालि त। आमामा, छिपछिपे गाउँमा त यस्तो हेर्नु, रुखै यस्तो भयो त, भाँचिन लाग्यो। म छु आज धेरै टाढा, मेरो दिल छ पुग। तलकोहरू नि यहीँबाट देखाउँछु म, त्यो तल जाँदैन। हेर्नु, हरियो छ कोही त कस्तो। एउटा टिप्दिउँ है। म छु आज घरनिरको मोर्न लगाएको रुखमा नि हेर्नु कम्ता फल्या। तोरा फेरि अब म तल जान्छु, उतापट्टि तल जान्छु। अघि नै चाहिँ यो साइडमा गयो नि त, घर पछाडिको साइडमा। अब चाहिँ यो साइडमा जान्छु म। ल, लागौँ है त साथीहरू।
त म नला देवी त्यो। छिटो हिँड्नु पऱ्यो, अलि छिटो हिँड्नु पऱ्यो। उ त्यो रुखमा हेर्न कस्तो हाँसो लाग्दो, त्यहाँ फलिरहेको यत्रो सानो बोट पनि। माथि त्यो रुखमा हेर्नु यस्तो भयो, भाँच्ची नै रह्यो। यतापट्टिको साइड। आया, सुन्दर आँखा आँखा पक्कै भइसक्यो नि हो साथीहरू। टिप्दिउँ क्या है एउटा त। कस्तो टिप्नु नसक्या हो कि, कस्तो टिप्नु नसक्या हो। हाम्रो गाउँ हेर्नुहोस्। हेर्नुहोस्। ओइ, अनि हेर। ए, यस्तो छ कि यस्तो यता आएको, उताबाट देखाउँछु क्या म तपाईँहरूलाई। पछाडिबाट त अलिक कालो आएको जस्तो, कालो कालो भएको जस्तो देख्दो रहेछ कि। यताबाट चाहिँ दामी देख्दो रहेछ कि है। माथि तल। भयो, यति नै हो आजको भिडियो चाहिँ। अब चाहिँ म यहीँ भ्लग इन्ड गर्छु। जो जसले अन्तिमसम्म हेरेर साथ दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू, नेक्स्ट भिडियोमा भेटौँला।